नेपाली कङ्ग्रेसका नेता नयनसिंह महर आजकल काठमाडौँमा डडेलधुराका मतदाता खोज्न व्यस्त हुनुहुन्छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीले डडेलधुराको टिकट थम्याएपछि उहाँ मतदाता पछ्याइरहनु भएको छ। काठमाडौँमा डडेलधुराका 2000 भन्दा बढी मतदाता रहेको महरको अनुमान छ। एउटा मात्रै क्षेत्र रहेको डडेलधुराबाट यसअघि कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विजयी हुँदै आउनुभएको थियो।
2000 बढी मतदाता मात्रै काठमाडौँमा छन् र यहाँको साथीहरूले आज हामी सामूहिक कार्यक्रम राख्छौँ र चुनावको वातावरण निर्माण गर्छौँ भनेर साथीहरूसँग अन्तर्क्रिया राख्नका लागि काठमाडौँमा रहेका डडेलधुराका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग थप छलफल र अन्तर्क्रियाका लागि।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल पनि चुनावी भेट काठमाडौँ उपत्यकामै गरिराख्नु भएको छ। भेटघाटमा सम्पर्क मञ्च लगायतका फोरम प्रयोग गर्नुका साथसाथै अन्य पार्टी गतिविधिमा पनि उहाँहरू व्यस्त हुनुहुन्छ। एमाले महासचिव पोखरेलले भने घोषणापत्र लेखनसहित भेटघाटको काम चलिरहेको र केही दिनमै निर्वाचन क्षेत्र फर्किने बताउनुहुन्छ।
चुनावी घोषणापत्रको तयारीमा पनि छौँ, चुनावी व्यवस्थापनका कुराहरू पनि छन्। ती चिजहरूलाई व्यवस्थापन गरेर म छिटै मतदाताको बिचमा।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पनि काठमाडौँमा भेटघाट र छलफलमै व्यस्त हुनुहुन्छ। रुकुम पूर्वबाट चुनावमा होमिनु भएका उहाँ पार्टी कामसहित घोषणापत्र लेखनमा व्यस्त हुनुहुन्छ।
हामी एकताबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने चाहिँ चिजहरू फेरि अर्को दुर्घटनातिर देश जान पनि सक्छ।
उम्मेद्वारहरूले काठमाडौँ उपत्यकालाई केन्द्रमा राखी निर्वाचन परिचालन कमिटी बनाउनेदेखि व्यावसायिक प्रतिष्ठानसम्म छिरेर भोट मागिरहेका छन्। मङ्गलबार मात्रै पनि उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3 मा उम्मेद्वार बनेका कुलमान घिसिङले भोट माग्नकै लागि रामेछाप काठमाडौँ सम्पर्क मञ्च गठन गर्नुभयो।
यो उज्यालो नेपाल पार्टीमा अरू पार्टी मिसिन आउन सक्छ, तर यो पार्टी मिसिन जाँदैन। यो पार्टीले निरन्तर रूपमा, यो पार्टी निरन्तर रूपमा यो देशको उज्यालो छर्नको लागि, समग्र क्षेत्रको उज्यालोको लागि यो पार्टी निरन्तर रूपमा अगाडि बढ्नेछ।
काठमाडौँ उपत्यकामा मात्रै होइन, जनघनत्व बढी भएका अन्य क्षेत्रहरूमा पनि उम्मेद्वारहरू भोट माग्न धाइरहेका छन्। मतदाता भने सबैको कुरा सुन्ने र योग्य उम्मेद्वारलाई मतदान गर्ने दावी गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, काठमाडौँ।